ल है गाइज, पुरा जङ्गलमा हिँडिरहेको छु। आज थाकल खाने प्लानिङमा जङ्गल आएको है। ओहो, ए घरै माथिको जङ्गल हो, पुरा एक्सर्साइज गरे जस्तै हुने रहेछ। आमामामामा, खै थाकल खान आएको। पहिला पहिला त तल तलै धेरै धेरै हुन्थ्यो, अहिले त रहेनछ। यो मान्छेले नखाएपछि नै अटोमेटिक नै मासिएर जाँदो रहेछ। ए अरे हामी आज जङ्गलमा छु। ए के दुःख सुख कहाँ नबसेको मान्छे यहाँ त आमामामा उकालो ओह्रालो। आज एउटा यतातिर जङ्गलतिर सिकार भेट्यो नि, सिकार मारेर यसो घरतिर जानुहुन्थ्यो, सिकार पनि छैन। ए यो चाहिँ टाटा हो, टाटाको बोट। पहिला पहिला त अब धेरै खाइयो, अहिले चाहिँ सकिया रहेछ। यो लहरा भएकोलाई चाहिँ हामी टाटा भन्थ्यो। ए पहिला पहिला त यो खानालाई पुरा दौडेर होइन, हारालुस गरेर। आमामामामा, ल हेर्नुहोस्, ए कहाँ गाउँमा आएको, यो उकालो हिँड्दैछु। सर लामखुट्टे पो आउँदो रहेछ त, किरा पो आउँदो रहेछ त। आमामा, गाह्रो छ हौ गाह्रो। हार काकाले यहाँनिर काट्दैछ पुरा है। हो यसरी काट्नुपर्छ गाउँको अर्ग्यानिक खानालाई। सबैभन्दा आजभोलि सजिलो चाहिँ काठमाडौँको विषादी खानलाई सजिलो छ, विष खानै सजिलो छ नि अमृत खानुभन्दा। अमृत पाउनु त साह्रै गाह्रो छ त हौ। ए आज हामी जङ्गल जङ्गल कुदिरहेछ, भिडियो बनाएको। ल पहिला चाहिँ कति सालमा चाहिँ त्यो हाम्रो खेत पुरै पुरिएको थियो एकचोटि होइन, यहाँ माथिबाट जङ्गलको भलाएर। ए ल गाइस, यहाँ भेटायो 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 अर्ग्यानिक। ए तर के गर्नु, पहिला पहिला जस्तो नहुने हो कि कस्तो कस्तो, यो मान्छेले खाना नखाएर यो हराउँदै गएको हो कि जस्तो छ। अब यसको आज कार्यक्रम हुन्छ, यसको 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 अब के छ र अर्ग्यानिक खानुलाई साह्रै गाह्रो छ नि। ल अब खानामा काम भएन नि, यस्तै